माध्यमिक शिक्षा परीक्षा एसईई को सञ्चालन कसले गर्ने भन्ने विषयमा संघीय सरकार र संसदीय समिति बीचको मतभेदका कारण अन्योल उत्पन्न भएको छ। यो अन्योलकै बीच परीक्षा नियन्त्रण कार्यालयले भने आगामी 2082 सालको एसईई का लागि रजिस्ट्रेसन फारम भराउने काम सुरु गरिसकेको छ। हाल संसदको शिक्षा समितिमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक अनुसार सरकारले कक्षा 1 देखि 8 सम्मलाई आधारभूत र कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षाको रूपमा परिभाषित गरेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
त्यस्तै शिक्षा समितिले कक्षा 12 को अन्तिममा मात्रै राष्ट्रिय परीक्षा सञ्चालन गर्ने र कक्षा 10 को एसईई विद्यालय तहमै गराउने निर्णय गरिसकेको छ। उपसमितिका अनुसार विद्यार्थीलाई अनावश्यक परीक्षा बोझ नहोस् भन्ने उद्देश्यले यस्तो प्रस्ताव गरिएको हो। तर सरकारको नीति तथा कार्यक्रम र बजेट दस्तावेजमा भने एसईई को सञ्चालन र व्यवस्थापन प्रदेश सरकारको जिम्मामा हुने उल्लेख गरिएको छ। यसरी कार्यपालिका र व्यवस्थापिका बीचको भिन्न मतले शिक्षक, विद्यार्थी र अभिभावक अन्योलमा परेका छन्। यसैबीच परीक्षा नियन्त्रण कार्यालयले 2082 सालको एसईईमा सहभागिताका लागि कक्षा 10 का विद्यार्थीहरूसँग 300 रुपैयाँ शुल्क लिएर रजिस्ट्रेसन फारम भर्न थालेको छ। यसअघि यो फारम कक्षा 9 मै भराउने प्रचलन थियो, तर अनिवार्य तथा निशुल्क शिक्षा ऐनले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेपछि अर्थ मन्त्रालयको निर्णय ढिलो हुँदा यसपालि कक्षा 10 मै फारम भराइएको हो। गत वर्ष 4,21,000 विद्यार्थीले फारम भरेका थिए भने यसपालि त्यसभन्दा धेरैले फारम भरेको अनुमान गरिएको छ। सरकारले 6 वर्ष अघि एसईईमा ग्रेडिङ प्रणाली लागू गरेपछि 0 देखि 20 अङ्कसम्म ल्याउने विद्यार्थीले समेत माथिल्लो कक्षा पढ्न पाउने व्यवस्था गरेको थियो, तर यसले सिकाइको गुणस्तर खस्किएको शिक्षाविदहरू बताउँछन्। शिक्षाविदहरू भन्छन्, एसईई सञ्चालनको जिम्मा निश्चित नहुँदासम्म विद्यार्थीहरूको मूल्याङ्कन र सिकाइको स्तरमा सुधार सम्भव छैन। त्यसैले वार्षिक रूपमा 5 लाख भन्दा बढी विद्यार्थीहरूको भविष्यको प्रत्यक्ष सम्बन्ध राख्ने एसईई जस्तो महत्त्वपूर्ण परीक्षाको सञ्चालनमा देखिएको अन्योल तत्काल हटाउनु अपरिहार्य भएको उनीहरूले जोड दिएका छन्।